पछिल्लो समय सामाजिक सञ्जालमा खुइली अर्थात् नबिना सिलवाल र सँगै बिराज गन्धर्वले गाएको र्याप सहितको दोहोरी त सुन्नुभयो होला। अहिले उक्त दोहोरी झन्डै 20 लाखभन्दा बढी दर्शकले हेरिसक्नु भएको छ। यो एक साता नपुग्दैको सङ्केत हो, त्यसपछिको भाग 2 पनि बजारमा आइसक्यो। यो दोहोरीको विषयमा केही विज्ञहरूले भने विरोध जनाइराखेका छन्, तर अधिकांशले भने दोहोरी हेरेर मनोरञ्जन लिएको बताइराखेका छन्। खुइलीलाई बिराजले मन पराएका हुन्छन् दोहोरीमा, अनि त्यति मात्र होइन, र्यापबाटै, दोहोरी र्यापबाटै खुइलीले पनि बिराजलाई आफ्नो बनाउन खोजिरहेका हुन्छ, तर दुई बीचको टक्कर हुन्छ, किनकि बिराज सानो छन्, जति खुइली जति ठुलो छैनन्, अनि खुइली पनि ठुली छिन्, ताकि बिराजले ताक्दाखेरि लाज मनाइराखेकी छिन्। दोहोरी सुन्दाखेरि आनन्द पनि आउनेछ, शब्दहरू रमाइलो छ, प्रसङ्ग त्यत्तिकै रमाइलो छ, छाडा छैन। तर यहाँ रह्यो र्यापको विषयमा दोहोरी विज्ञहरू भन्छन् यो गलत प्रयोग भयो, दोहोरीमा गलत प्रयोग भयो, यो गर्न नहुने थियो, खुइलीले प्रयोग गरेको यो प्रयोग गलत नै हो, आज होस् या भोलि होस्, किनकि दोहोरी र्यापमा चल्नुहुन्न। हिजो दोहोरीको संस्कार फरक छ हो, कतिपय दोहोरी गीतहरू र्याप आए, त्यसको हामीले विरोध गर्दै आएका छौँ, यो गलत हो। एक संस्कृतिविद भन्छन् दोहोरी सिङ्गो लोक सङ्गीतसँग जोडिएको हुनाले दोहोरीलाई सभ्य र भव्य बनाउनु पर्छ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
तर दोहोरी भन्दैमा र्याप मिसाउने, रिमिक्स गर्ने यो गलत हो। अब यो दोहोरीमा त्यस्तो के गलत छ जसकारण यति बेला विज्ञहरूले विरोध जनाइराखेका छन्? यो दोहोरीमा अन्य शब्दहरूको प्रयोग गलत छैन, तर दोहोरी र्याप भयो। र्याप दोहोरी गाउने कि नगाउने, यो गीतको सिर्जनाकर्ता भने हामीले चिन्दै आएका बीबी अनुरागीको हो। सम्भवतः बीबी अनुरागीले नै सिर्जना गरेको यो गीतलाई थोरै टुक्कामा र्याप गाइयो र र्याप गाउने प्रचलन भने गन्धर्वहरूले नै गर्दै आएका हुन्। गाडीमा चढ्दाखेरि यस्तै गीतहरूलाई र्यापमा ढाल्ने गर्छन्। गाडीमा कहिलेकाहीँ गीत गाएको तपाईँले देख्नु भएको होला। यात्रा लामो गर्नुहुन्छ, थानकोटबाट ओह्रालो झर्दै गर्दा तपाईँको गाडीमा कुनै गन्धर्व अर्थात् बिराज गन्धर्व पनि गाडीमा गीत गाउने गर्छन्। बिराज गन्धर्व गाडीमा चढे भने उनले यस्तै खालका यस्तै शैलीका दोहोरी गाउँछन् र र्याप मिसाउने गर्छन्। त्यसैले पनि र्यापको चर्चा भयो। सायद गाडीमा यात्रा गर्ने हाम्रा महानुभावहरूले यो दोहोरी हेर्नुभयो र बिराजको शैली फलो गर्नुभयो। बिराजको यही शैली हो। दर्शकवृन्द, योभन्दा अगाडि कमला घिमिरेले पनि बिराजसँग यस्तै खालको शैलीमा दोहोरी गाएका थिए र उक्त कमला घिमिरेले गाएको टुक्काको भने विरोध गरिएको थियो, किनकि त्यहाँ सुत्न जाने, उठ्न आउने के के समथिङ शब्दहरू थियो र यो गलत भयो भनेर कमला घिमिरेलाई कतिपयले आलोचना पनि जनाएका थिए। अब यो दोहोरी यो भाकामा यस्तै खालको र्याप आउन थालिसकेपछि धेरैले यो स्वादलाई पनि रुचाएका छन्, चाखेका छन् र खुइलीको यो खालको सङ्गीत यात्रा अझै सफल रहने पनि बताएका छन्। खुइली पछिल्लो समय टेलिसिरियलबाट ख्याल ठट्टा मार्फत उदाएकी कलाकार हुन्। योभन्दा अगाडि पनि उनले धेरै सिरियलहरू गरिसकेकी छिन्, तर ख्याल ठट्टा आफ्नै सिरियलको रूपमा प्रस्तुत गर्दै आइन्। अब ख्याल ठट्टाको प्रसङ्ग त जोडिहालौँ। ख्याल ठट्टामा खुइलीले भेलु बाजेलाई पनि प्रस्तुत गरेकी थिइन्। अहिले भेलु बाजेको निधन भयो। खुइलीले यो विषयमा केही पनि प्रतिक्रिया जनाएकी छैनन्, तर उनको कलाकार भएको हुनाले कतिपयले खुइलीले भेलु बाजेको विषयमा पनि केही आफ्नो अभिव्यक्तिहरू व्यक्त गर्नुपर्ने पनि बताइराखेका छन्। खुइलीको च्यानलमा आएको अहिलेको दोहोरीको विषयमा थोरै जोडौँ। खुइली दोहोरी पनि गजबले गाउने रहेछन् भन्ने एउटा उदाहरण पनि प्रस्तुत भयो। उनी योभन्दा अगाडि दोहोरी साँचमै काम गरेकी कलाकार भएको भएर पनि हुनसक्छ, सङ्घर्षले थलिएकी, जीवनसँग खेलिएकी कलाकारको रूपमा खुइली रहिन् र अहिले यो चाहिँ पछिल्लो समयका दोहोरीहरू सफल हुन सक्यो। योभन्दा अगाडि इन्द्रेणीमा उनले दोहोरी गाएका थिइन्। उक्त दोहोरी पनि निकै चर्चित भयो र त्यस पश्चात उनले केही कलाकारहरूसँग योभन्दा अगाडि पनि दोहोरी गाइसकेकी छिन्। खुइलीको साङ्गीतिक यात्रा अझै सफल रहोस्। शुभकामना।
यो जहिले पनि किन मलाई र्याक मात्रै गर्छ, मलाई पाप सोच्नेहरू किरा परे मर्छ, झापामा घर छ भाइ मलाई के को डर छ, यो खुइली बाउनलाई त काशी जानुपर्छ। भेट कहाँ हुन्छ र मौका नजुरी, ओइ भेट कहाँ हुन्छ र मौका नजुरी।
ए बसेको छ।
अनौठो पियार तिमलाई पाउन मर्न नि तयार धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, अनौठो प्यार तिमलाई पाउन मर्न नि तयार धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे लाग्दैन र तिमीलाई डर यही उमेरमा, धेर चुमचुम नगर धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, तिमीलाई डर यही उमेरमा, धेर चुमचुम नगर धादिङ गजुरी। ओए भेट कहाँ हुन्छ र मौका नजुरी, ए है है भेट कहाँ हुन्छ र मौका नजुरी।
हे यो खुइलीको माया नि लगाइहाल्छ तिमलाई देख्दा, चुम चुम नि आइहाल्छ धादिङ गजुरी। भेट कहाँ हुन्छ नि नजुरी, माया लगाइहाल्छ तिमलाई देख्दा, चुम चुम नि आइहाल्छ धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे उमेर भए गइन्थेन छाडेर मलाई देखि, मर्ला र्याल काटेर धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, गइन्थेन छाडेर मलाई देखि, मर्ला र्याल काटेर धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, ओ भेट कहाँ हुन्छ र मौका नजुरी।
हे आउँछौ सधैँ क्या चट्ट परी कहाँ चोर्छु र तिमलाई बिहे नगरी धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, क्या चट्ट परी चोर्छु र तिमलाई बिहे नगरी धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे केटियो, हे हेर न त्यहाँ यो फुचेको गफ हेर कस्तो छ, ओठ निचार्दा दुध आउला जस्तो छ। भेट कहाँ हुन्छ र मौका नजुरी, गफ हेर कस्तो छ ओठ निचार्दा दुध आउला जस्तो छ धादिङ गजुरी। ओइ भेट कहाँ हुन्छ र मौका नजुरी, ए भेट कहाँ हुन्छ र मौका नजुरी।
हे सबको अघि भन्न लजाउँछ हामीलाई थाहा छ, कहाँबाट दुध आउँछ धादिङ गजुरी। भेट कहाँ हुन्छ र